पूर्वी रुकुममा कांग्रेसकी केन्द्रीय सदस्य कुसुम थापा मगरको उम्मेदवारी, पूर्वाधारदेखि नलेज इकोनोमीसम्मका एजेन्डा। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसकी केन्द्रीय सदस्य कुसुम देवी थापाले चुनौती दिएकी छन्। पूर्वी रुकुमबाट चुनावी मैदानमा उत्रिएकी थापा मगर 2048 सालदेखि नेपाली राजनीतिमा सक्रिय रहँदै आएकी नेता हुन्। लामो राजनीतिक अनुभव। थापा 2079 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकी थिइन्। संसदमा रहँदा उनले कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिका रूपमा जिम्मेवारी सम्हालिन्। विभिन्न विधेयकमा संशोधन प्रस्ताव राख्दै सक्रिय भूमिका निर्वाह गरेकी उनले हिमाली क्षेत्रका 8 देशलाई समेटेर जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संसदीय सम्मेलन आयोजना गर्न पहल गरेको बताइन्। शैक्षिक रूपमा ग्रामीण विकास र राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेकी थापा मगरले पूर्वी रुकुममा 31 वडा मध्ये अझै पहुँच मार्ग नपुगेका क्षेत्रमा सडक विस्तारका लागि बजेट विनियोजन गराउन पहल गरेको दावी गरिन्। पूर्वाधार विकास पहिलो प्राथमिकता। पूर्वी रुकुम नयाँ जिल्ला भए पनि आवश्यक पूर्वाधारको अभावमा रहेको थापाको भनाइ छ। 9वटा वडामा अझै सडक पहुँच पुगेको नपुगेको उल्लेख गर्दै उनले भौतिक पूर्वाधार विकासलाई पहिलो एजेन्डा बनाएको बताइन्। राज्यको उपेक्षामा परेको जिल्ला भएकाले यहाँ आधारभूत सेवा सुविधा विस्तार अपरिहार्य छ उनले भनिन्। पर्यटन र जडीबुटीमा सम्भावना। पूर्वी रुकुममा रहेका 52 पोखरी र 53 तालमध्ये प्रसिद्ध स्यार्पो ताल लगायत प्राकृतिक सम्पदालाई पर्यटनसँग जोड्ने योजना थापाले अघि सारेकी छन्। पर्यटन पूर्वाधार निर्माण मार्फत स्थानीय रोजगारी सिर्जना गर्न सकिने उनको धारणा छ। यस्तै डोल्पासँग जोडिएको क्षेत्र भएकाले यार्सा लगायत बहुमूल्य जडीबुटी प्रशस्त पाइने उल्लेख गर्दै प्रशोधन केन्द्र स्थापना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्ने योजना उनले सार्वजनिक गरिन्। नलेज इकोनोमी मार्फत रोजगारी। रुकुम पूर्वका धेरै युवा खाडी मुलुक र अन्य देशमा रोजगारीका लागि गएको उल्लेख गर्दै थापाले नलेज इकोनोमीलाई आफ्नो प्रमुख एजेन्डा बनाएकी छन्। IT र प्रविधि मैत्री शिक्षा तालिम मार्फत गाउँमै रोजगारी सिर्जना गर्न सकिने उनको विश्वास छ। काठमाडौँका युवाले लाखौं कमाउन सक्छन् भने रुकुम पूर्वका युवाले किन नसक्ने भन्दै उनले प्रश्न पनि गरिन्। कृषि र अर्गानिक उत्पादनमा जोड। भेडा पालन, ऊन उत्पादन र अर्गानिक खेतीलाई व्यवसायीकरण गर्ने योजना पनि उनले अघि सारेकी छन्। रैथाने बाली संरक्षण गर्दै अर्गानिक उत्पादनलाई ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्ने प्रतिबद्धता उनले जनाइन्। मगर समुदायको संरक्षण एजेन्डा। पूर्वी रुकुममा 80% भन्दा बढी मगर समुदाय बसोबास गर्ने भएकाले उनीहरूको मौलिक सांस्कृतिक भाषा र जीवनशैली संरक्षण आफ्नो प्राथमिक राजनीतिक मुद्दा भएको थापाले बताइन्। प्रचण्डसँग प्रत्यक्ष प्रतिस्पर्धा। मुख्य प्रतिस्पर्धाबारे प्रश्न गर्दा थापाले मत परिणामका आधारमा पूर्व प्रधानमन्त्री प्रचण्ड नै प्रमुख प्रतिस्पर्धी देखिएको बताइन्। 3 पटक प्रधानमन्त्री हुँदा पनि रुकुमको विकास हुन सकेन उनले आरोप लगाइन्। कांग्रेसको बहुमत विश्वास। देशव्यापी माहौलबारे उनले नेपाली कांग्रेसले नीति र नेतृत्व सुधारसहित नयाँ संकल्पका साथ अघि बढेको उल्लेख गर्दै आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने विश्वास गरिन्।